आज मिति 2082 साल फागुन महिनाको 19 गते आज मंगलबार रहेको छ। आज 2026 मार्चको 3 तारिक आज रहेको छ। आजको सम्पूर्ण राशिफल खण्ड लिएर सदा चाहिँ आज पनि उपस्थित भएको छु। हामीलाई मयूर टेलिभिजन र जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, आजको दिन तपाईँको राशिका लागि कस्तो रहनेछ, आर्थिक, सामाजिक, राजनीतिक पक्ष, व्यापार व्यवसाय, स्वदेशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ भने पनि सबै कुराहरूलाई जोड्ने प्रयास प्रयत्न हामीले राशिफलमा गर्नेछौँ। आज मंगलबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान मंगल। यहाँहरूले कुनै पनि विशेष कर्महरू गर्दै हुनुहुन्छ भने आज हनुमानजीलाई स्मरण गर्दै ओम हम हनुमते नमः यो मन्त्र जप्दै यहाँहरूले दिनको शुभारम्भ या कार्यको थालनी या कार्यको कार्य गर्न यहाँहरूले सक्नुहुनेछ। आज दिनमान रहेको छ 11 घण्टा 36 मिनटको। बिहान सूर्योदय 6 बजेर 29 मिनटमा हुनुहुनेछ भने सूर्यास्त बेलुका 6 बजेर 5 मिनटमा हुनुहुनेछ। आज विशेष गरेर फागु पूर्णिमा रहेको छ, होली खेल्ने दिन पनि आज रहेको छ र आज ग्रहण पनि लाग्न लागिरहेको छ। ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण लाग्न लागेको छ। यहाँहरू विशेष गरेर बालक, वृद्ध, आतुर, रोगीलाई बाहेक 9 बजेबाट भोजन निषेध गरिएको छ। बिहान 9 बजे यहाँहरूले भोजन गरिसके पछाडि त्यस पछाडि चन्द्रग्रहण नसकिकन यहाँहरूले भोजन आदि नगर्नुहोला। र चन्द्रग्रहणको विस्तृत रूपमा हामीले जानकारी प्रदान गरिसकेका छौँ। हजुरहरूले भिडियोका मार्फतबाट चन्द्रग्रहणको बारेमा सबै कुराहरू बुझ्न सक्नुहुनेछ। र आज सिद्धार्थी नाम गरेको संवत्सर उत्तरायण शिशिर ऋतु फाल्गुन महिनाको शुक्ल पक्षको आज पूर्णिमा तिथि रहेको छ। 26 घडी 22 पला यानि कि बेलुका 5 बजेर 1 मिनटसम्म आज पूर्णिमा रहनेछ भने मङ्गलबार रहेको छ। मघा नक्षत्र 2 घडी 52 पला, सुकर्मा नाम गरेको योग 10 घडी 35 पला, बालव नाम गरेको करण आज रहेको छ 55 घडी 52 पला। त्यस्तै गरेर कुम्भ राशिमा सूर्य, मिथुन राशिमा देवगुरु बृहस्पति र सिंह राशिमा आज चन्द्रमा गोचर गरिरहनु भएको छ। सिंह राशिमा गोचर गरिरहनु भएको चन्द्रमाको आधारमा यहाँहरूको राशिका लागि आजको दिन कस्तो रहनेछ, हामी सम्पूर्ण कुराको चर्चा परिचर्चा यस विषयमा गर्नेछौँ। मेष राशि, मेष राशिका लागि आज सन्तानको स्थितिबाट एकदमै राम्रो फाइदा लिन सक्ने दिनका रूपमा रहेको देखिन्छ। कलाकार हुनुहुन्छ, कला क्षेत्रमा हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन एकदमै पोजिटिभ रहन सक्छ। लगानी गर्दै हुनुहुन्छ भने आज तपाईँहरूले सामान्य लगानीहरू गर्न सक्नुभयो। बौद्धिक प्रतिस्पर्धाको दिन आज हुन सक्ने सम्भावनाहरू रहेको छ। रमाइलो भेटघाट तपाईँको हुन सक्छ। सामान्यतया सृजनशीलतामा हुनुहुन्छ, कुनै पनि नयाँ कुराको थालनी या चाहिँ उत्पादनमा तपाईँहरू हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन एकदमै राम्रो रहन सक्छ। मनोरञ्जनात्मक रूपमा आज तपाईँको दिन व्यतीत हुने स्थितिहरू देखिएको छ। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ गाढा हरियो रङ। त्यस्तै गरेर शुभ दिशा रहनेछ पूर्व दिशा। भगवान सूर्यलाई स्मरण गर्दै आजको दिनको शुभारम्भ गर्दा तपाईँको दिन आज एकदमै राम्रो हुनेछ। कुरा गरौँ वृष राशि। आज वृष राशिका लागि सामान्यतया घरका कामहरूमा तपाईँ गर्दै हुनुहुन्छ या घर बनाउने या घर निर्माण कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन एकदमै राम्रो रहन सक्छ भने पारिवारिक रूपमा एकदमै सुखको वातावरणहरू कायम रहन सक्ने सम्भावना रहन सक्छ। सवारी साधनसँग सम्बन्धित काम गर्नेहरूका लागि पनि आजको दिन राम्रो हुनेछ। त्यस्तै गरेर विदेशमा हुनुहुन्छ भने पनि राम्रो रहनेछ भने सेयर बजारको क्षेत्रमा रहनेहरूका लागि पनि राम्रो रहन सक्छ। आत्मीयजनको साथ र सहयोग तपाईँलाई राम्रो मिल्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा पूर्व दिशा। तपाईँले आज माता ललिता भगवतीलाई स्मरण गर्दै दिनको शुभारम्भ या थालनी गर्नुभयो भने तपाईँहरूको दिन आज एकदमै राम्रो हुनेछ। कुरा गरौँ मिथुन राशि। तपाईँको यदि मिथुन राशि हो भने आजको दिन सञ्चार क्षेत्रमा हुनेहरूका लागि एकदमै राम्रो। त्यस्तै गरेर कला कौशलताको क्षेत्रमा हुनेहरूका लागि पनि एकदमै राम्रो। दाजुभाइको साथ र सहयोग राम्रो मिल्ने स्थितिहरू बनेको छ। मिडिया क्षेत्रमा हुनेहरूका लागि राम्रो रहन सक्छ। सम्झौता कुनै पनि कार्य गरेर अगाडि बढ्न लाग्नु भएको छ भने राम्रो रहन सक्छ। त्यस्तै गरेर विदेशमा हुनुहुन्छ र पार्टनरसिपमा व्यवसायहरू गरिरहनु भएको छ भने यहाँहरूका लागि एकदमै राम्रो रहन सक्छ। लेखन पठनको क्षेत्र पनि आज राम्रो रहनेछ। त्यस्तै गरेर मन प्रसन्न आज रहनेछ। आफन्तजनको साथ र सहयोग तपाईँको लागि आज मिल्ने स्थितिहरू देखिएको छ। प्रस्तुति गर्दै हुनुहुन्छ, कुनै नयाँ क्षेत्रमा गएर केही नयाँ कुराहरूको दिँदै हुनुहुन्छ या प्रस्तुति गर्न लाग्नु भएको छ भने आजको दिन तपाईँहरूको लागि एकदमै राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। शुभ तपाईँले आज कुनै पनि कर्म गर्नु पूर्व भगवान शिवजीलाई स्मरण गर्दै कार्यको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन एकदमै राम्रो हुनेछ। कुरा गरौँ कर्कट राशि। तपाईँको यदि कर्कट राशि हो भने आज आम्दानीको स्रोतहरू विस्तार हुने दिनका रूपमा रहेको देखिन्छ। वाणीको राम्रो प्रभाव पर्नेछ। तपाईँको बोलीको प्रभावका कारणले गर्दाखेरि सबैलाई आफूतिर आकर्षित गराउन सक्नुहुने स्थितिहरू बनेको छ। बैंकिङ क्षेत्रमा काम गर्नेहरूका लागि आजको दिन एकदमै राम्रो। तपाईँले गर्नुभएको कामको उचित मूल्याङ्कन हुन सक्ने सम्भावना आज रहेको छ। पारिवारिक वातावरणका साथमा आजको दिन व्यतीत हुनेछ। आर्थिक स्थिति राम्रो रहन सक्छ। स्वादिष्ट भोजनादिको पनि आज योग बनेको छ।
आत्मसम्मान आत्मविश्वासमा वृद्धि हुने दिन रहेको छ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ सुनौलो सेतो रङ, त्यस्तै गरेर शुभ दिशा दक्षिण दिशा। तपाईँले आज कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने माता सरस्वतीलाई स्मरण गर्दै दिनको शुभारम्भ, कार्यको शुभारम्भ गर्नुहोला, एकदमै राम्रो हुनेछ। सिंह राशि, तपाईँको आज सिंह राशि हो भने तपाईँको राशिमा आज चन्द्रमा गोचर गरिरहनु भएको छ। सामान्यतया आत्मविश्वासमा वृद्धि हुनेछ, नेतृत्व क्षमतामा वृद्धि हुनेछ। आफ्नो पहिचान बनाउनका लागि तपाईँले विशेष कामहरू आज गर्न सक्नुहुनेछ। त्यस्तै गरेर स्वास्थ्य स्थिति सामान्य राम्रो रहनेछ, निर्णयात्मक क्षमता पनि अभिवृद्धि हुनेछ। तपाईँले आज कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने त्यसमा साथ सहयोग हौसला तपाईँलाई एकदमै राम्रो मिल्ने स्थितिहरू बनेको छ। सार्वजनिक क्षेत्रमा काम गर्नेहरूका लागि, समाज सेवाको क्षेत्रमा काम गर्नेहरूका लागि आजको दिन एकदमै राम्रो। त्यस्तै गरेर विदेशमा हुनेहरूका लागि पनि आजको दिन एकदमै राम्रो व्यतीत हुने स्थितिहरू बनेको छ। आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा पूर्व दिशा, शुभ भगवान। तपाईँले आज भगवान शिवजीलाई सम्झनुहोला, ओम नमः शिवाय यो मन्त्र जप्नुहोला, तपाईँको लागि आजको दिन राम्रो रहन सक्छ। कन्या राशि, तपाईँको यदि कन्या राशि हो भनेदेखि आज विदेशमा हुनुहुन्छ तपाईँ यदि भने तपाईँहरूको लागि एकदमै राम्रो रहन सक्छ। ध्यान गरेर अगाडि बढ्दाखेरि अझ राम्रो हुनेछ। विदेशमा हुनेहरूका लागि आजको दिन धेरै राम्रो। खर्चमा नियन्त्रण गर्नुपर्नेछ। यात्राहरू गर्दै हुनुहुन्छ भने आजको यात्रा तपाईँको लागि सामान्य मात्र रहनेछ। आफूभित्र भएका कुराहरू सकेसम्म अरू कसैलाई पनि जानकारी नदिनुहोला र खर्चमा भने केही दिनको उत्तरार्धको समयमा वृद्धि हुन सक्ने, खर्चहरू ज्यादा हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि ती कुराहरूलाई चाहिँ विचार गरेर अगाडि बढ्दाखेरि तपाईँको लागि राम्रो हुने देखियो। स्वास्थ्य स्थिति राम्रो रहन सक्छ। आध्यात्मिक हुनुहुन्छ भनेदेखि अध्यात्म क्षेत्रमा लाग्नेहरूका लागि आजको दिन एकदमै राम्रो रहन सक्छ। बोलीको राम्रो प्रभाव तपाईँको पर्न सक्ने सम्भावनाहरू रहेको छ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा उत्तर दिशा। तपाईँले आज कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने माता सरस्वतीलाई नै स्मरण गर्दै दिनको शुभारम्भ गर्नुहोला। दिन एकदमै राम्रो हुनेछ। तुला राशि, तपाईँको तुला राशि हो भने आज सामान्यतया चन्द्रमाको गोचरका आधारमा हेर्ने हो भनेदेखि आय स्रोत एकदमै राम्रो हुन सक्ने सम्भावना रहेको छ। दाजुभाइ दिदीबहिनीको साथ र सहयोग तपाईँलाई राम्रो मिल्न सक्छ। दीर्घकालीन योजनाहरू बनाउँदै हुनुहुन्छ भने तपाईँले आज योजनाहरू पनि सामान्य बनाउन सक्नुहुन्छ। सामूहिक कार्य गर्नेहरूका लागि आजको दिन एकदमै राम्रो रहन सक्छ। पार्टनरसिपमा कार्य गर्नेहरूका लागि पनि आजको दिन राम्रो रहन सक्छ। त्यस्तै गरेर नेटवर्किङ क्षेत्रमा रहनेहरूका लागि लाभप्रद रहनेछ। नयाँ आम्दानीका स्रोतहरू बन्न सक्छन्। तपाईँले बोल्नुभएको बोलीको राम्रो प्रभाव पर्न सक्छ। आम्दानीको स्थिति आजको दिन धेरै राम्रो रहन सक्ने सम्भावना रहन सक्छ। विदेशमा हुनुहुन्छ भने तपाईँहरूको लागि प्रेम सम्बन्धमा हुनेहरूका लागि भने मनमुटाव हुन सक्ने सम्भावना रहन सक्छ। सतर्कता अपनाएर अगाडि बढ्दाखेरि राम्रो हुन होला। त्यसै गरेर आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा उत्तर दिशा। भगवान हनुमानजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुहोला। आजको दिन एकदमै राम्रो हुन सक्छ। अब कुरा गरौँ वृश्चिक राशि। तपाईँको वृश्चिक राशि हो भनेदेखि आज उन्नति प्रगति हुने दिनका रूपमा रहेको देखिन्छ। पिताजीको साथबाट अगाडि बढ्नुहोला, एकदमै राम्रो रहन सक्छ। त्यस्तै गरेर जिम्मेवारीहरू केही बन्न सक्छ। तपाईँले आफूभन्दा ठुलाको साथ र सहयोग राम्रो पाउनुहुनेछ। उच्च अधिकारीबाट विशेष हौसला, साथ सहयोग सबै तपाईँलाई मिल्ने स्थितिहरू आज बनेको छ। त्यस्तै गरेर व्यापारी तपाईँ हुनुहुन्छ भने व्यापार क्षेत्रबाट पनि राम्रो मनज्ञ लाभहरू तपाईँले लिन सक्ने सम्भावना आज रहेको छ। पेसागत रूपमा एकदमै राम्रो आजको दिन तपाईँको व्यतीत हुन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान दक्षिणामूर्ति भगवानलाई स्मरण गर्दै तपाईँले आजको दिनको शुभारम्भ गर्नुहोला। दिन एकदमै राम्रो हुनेछ। कुरा गरौँ धनुराशि। तपाईँको धनुराशि हो भने आज भाग्यले एकदमै साथ दिनेछ। धार्मिक क्षेत्रमा हुनेहरूका लागि राम्रो दिन रहन सक्छ। उच्च तपाईँको कार्यको मूल्याङ्कन उच्च हुनेछ। गुरुजनको साथ र सहयोग राम्रो मिल्नेछ। दार्शनिक हुनुहुन्छ भने पनि एकदमै राम्रो आज दिन हुन सक्छ। विदेशमा सम्पर्क गर्ने, विदेशसँग रिलेटेड कुनै पनि कार्यहरू गरिरहनु भएको छ र विदेशमा हुनुहुन्छ भने आजको दिन तपाईँको लागि राम्रो। पिताको साथबाट अगाडि बढ्दाखेरि अझ राम्रो हुने सम्भावना आज तपाईँका लागि रहन सक्छ। अध्यात्ममा हुनुहुन्छ भने राम्रो रहन सक्छ। त्यस्तै गरेर केही सामानहरू हराउन सक्ने या टुटफुट हुन सक्ने सम्भावना चाहिँ आज रहेका कारणले गर्दाखेरि ती कुराहरूलाई चाहिँ अलिकति विचार पुर्याएर अगाडि बढ्नुहोला। यात्राहरू गर्दै हुनुहुन्छ भने सतर्कता अपनाउनुहोला। आजको दिन समग्रमा राम्रै रहेको छ। आजको लागि शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, शुभ देवता भगवती माता तारा मातालाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुहोला। एकदमै दिन राम्रो हुनेछ। मकर राशि, तपाईँको यदि मकर राशि हो भने आज तपाईँ भित्र रहेका कुराहरू कसैलाई पनि नसुनाउनुहोला र आफ्ना केही नेगेटिभ पक्षहरू कसैलाई सुनाउनु भयो भनेदेखि चाहिँ त्यसबाट तपाईँहरूको लागि एकदमै घाटा हुन सक्ने सम्भावना आज रहेको देखिन्छ। जोखिमपूर्ण यात्राहरू गर्दै हुनुहुन्छ भने आज तपाईँहरू त्यस्ता यात्राहरू नगर्नुहोला। पुराना ऋण दिने लिने कामहरू तपाईँ यहाँ सकेसम्म नगर्नुहोला। त्यस्तै गरेर आज अनुसन्धानको क्षेत्रमा हुनेहरूका लागि एकदमै राम्रो खोज अनुसन्धान गरिरहनु भएको छ भने आजको दिन एकदमै राम्रो व्यतीत हुन सक्छ। शत्रुवर्गबाट अलिकति बसेर अगाडि बढ्नुपर्नेछ। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ गाढा निलो रङ, शुभ दिशा पश्चिम दिशा। भगवान रामचन्द्रलाई स्मरण गर्दै तपाईँले दिनको शुभारम्भ गर्नुहोला। दिन राम्रो हुनेछ। कुम्भ राशि, तपाईँको यदि कुम्भ राशि हो भने वैवाहिक सम्बन्धबाट एकदमै राम्रो हुने स्थितिहरू आज बनेको छ। साझेदारी व्यवसायका लागि राम्रो रहन सक्छ। त्यस्तै गरेर कुनै पनि योजनाहरू तपाईँले आज बनाउन सक्नुहुनेछ। तपाईँले बनाउनु भएको योजना कार्यान्वयनतर्फ जानेछ। सामाजिक क्षेत्रमा पनि राम्रो आज तपाईँको मान सम्मान इज्जत रहन सक्छ। सार्वजनिक कार्यमा गर्नेहरूका लागि, विशेष गरेर समाजसेवाको कार्य गर्नेहरूका लागि आजको दिन एकदमै राम्रो।
त्यस्तै गरेर सन्तान पक्षबाट पनि आजको दिन तपाईँले विशेष लाभहरू लिन सक्नुहुनेछ। सन्तान पक्षबाट विशेष सुख तपाईँहरूलाई मिल्नेछ। आजको लागि शुभ अङ्क 9, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। शुभ भगवान तपाईँले आज दामोदर भगवानलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन एकदमै राम्रो हुनेछ। मीन राशि, मीन राशिका लागि आज शत्रुवर्गबाट बच्नुपर्ने, ऋण लिने दिने कामहरू गर्न नहुने दिनका रूपमा आज रहेको छ। कर्मचारी हुनुहुन्छ तपाईँ, विशेष गरेर सेवा प्रदान गरिरहनु भएको छ भने यहाँहरूले सोच विचार गरेर मात्र बोल्नुपर्नेछ। बोल्दाखेरि अलिकति नेगेटिभ हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि चाहिँ तपाईँहरू बोलिरहँदाखेरि चाहिँ विचार पुर्याएर बोलेर अगाडि बढ्नुहोला, एकदमै राम्रो हुन सक्छ। शत्रुवर्गलाई परास्त गर्न सक्नका लागि तपाईँले आज हनुमानजीलाई स्मरण गर्नुपर्ने स्थितिहरू बनेको छ। व्यवहार तपाईँको आज एकदमै राम्रो हुनेछ। तपाईँको व्यवहारले सबैको मन प्रसन्न गराउने त्यस्तो खालको तपाईँले आज व्यवहार गर्नुहुनेछ। सन्तान पक्षबाट राम्रो साथ र सहयोग तपाईँलाई मिल्नेछ। तर शत्रुवर्गबाट चाहिँ केही घाटा नोक्सानी हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि चाहिँ नजिकका शत्रुबाट बचेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा उत्तर दिशा। त्यस्तै गरेर आज तपाईँले कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने माता सरस्वतीलाई नै स्मरण गरेर दिनको शुभारम्भ गर्नुहोला, एकदमै राम्रो हुनेछ। अब हामी कुरा गर्नेछौँ डिटेल्समा बुझ्नको लागि भने हजुरहरूले आफ्नो कुण्डली हेराउन चाहनुहुन्छ भने नम्बरहरू देखिरहनु भएको छ, ती नम्बरहरूमा सम्पर्क गरेर हजुरहरूले हेराउन सक्नुहुनेछ, डिटेल्समा बुझ्न सक्नुहुनेछ। राशिफल भनेको चाहिँ सामान्य एउटा नक्षत्र र चन्द्रमाको गोचरका आधारमा निर्माण गर्ने भएका कारणले गर्दाखेरि सबैको सबै 100% मिल्छ भन्ने हुँदैन। यसमा केही हदसम्म मिल्न सक्छ। तपाईँको चन्द्रमा स्थिति राम्रो छ र ग्रहहरू राशिहरू मिलेको छ भनेदेखि मिल्छ, मिलेको छैन भनेदेखि चाहिँ सबै नमिल्न पनि सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि चाहिँ आफ्नो बारेमा डिटेल्समा बुझ्नको लागि चाहिँ हजुरहरूले जन्मकुण्डली नै हेराउनु पर्ने हुन्छ, आफ्नो हातै हेराउनु पर्ने हुन्छ। ती कुराहरू चाहिँ हजुरहरूले बुझ्नु एकदमै आवश्यक छ भन्दै अब हामी कुरा गर्नेछौँ आजको बार बेला। आज बिहान 6:29 7:56 सम्मको समय रोग समय चल्नेछ। त्यस्तै गरेर बिहान 7:56 9:23 सम्म उद्वेग समय, 9:23 10:50 चर समय, 10:50 12:17 लाभ समय, 12:17 13:44 अमृत समय, 13:44 15:11 एकदमै नराम्रो काल समय। त्यस्तै गरेर 15:11 16:38 शुभ समय र 16:38 18:05 रोग समय चल्नेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी यहाँलाई प्रस्तुत गरेका छौँ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला, हामीसँग एकदमै जोडिनुहोला भन्दै कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यहाँ सबैको आजको दिन एकदमै सुखद रहोस्, आनन्दमय रहोस् भन्दै म बिदा माग्दछु। भोलि यसै समयमा सबै कुरा लिएर, जानकारी लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। ओम शान्ति। ओम कस्तुरी तिलकं ललाटकपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। ओम शान्तिः।